नमस्ते नमस्ते।
एकदमै खुसी लागेको छ हजुरसँग भेट हुन पाउँदा र म मनोज नेपाल खुसी खुसी हो। खास गरी धेरै ठाउँमा विभिन्न निर्णयहरू गर्ने, त्यसपछि गएर डिस्कस गर्ने, त्यसपछि गएर भोलि त्यसले असर गर्ने, त्यसपछि फेरि परिमार्जित गर्ने, त्यस्तो खालको भइरहन्छ। कहिलेकाहीँ नदेखिने गरी अर्कालाई असर गरिरहन्छ अथवा कहिलेकाहीँ चाहिँ एउटा चिजले गर्दा अर्कोमा चाहिँ अर्कोलाई नराम्रो भन्ने अथवा यसको काम छैन भन्ने मान्छेलाई बायस गर्ने अनि फेरि त्यही नभई नहुने भन्ने खालको चाहिँ धेरै ठाउँमा देखिन्छ। हजुरलाई एकदम मनपर्ने, खास गरी एकदमै राम्रोसँग सबैले बुझ्ने गरी धेरै ठाउँमा हजुरले कथाहरू भनिरहँदा, काउन्सिलिङ गरिरहँदा हजुरको छोटो परिचय।
म दुर्गा ढकाल, म चाहिँ स्वास्थ्य कार्यालय बर्दियामा कार्यरत छु र मेरो घर चाहिँ अहिले हाल बसोबास चाहिँ कोलपुर नगरपालिका वार्ड नम्बर 10 मा हो। पुरानो बसाइ चाहिँ सुर्खेत।
भनेपछि सुर्खेततिर धेरै पहिलेदेखिका कथाहरू बुवाहरूले हजुरबाबुहरूले सुनाउने हामी पहिला धेरै याद आउँथ्यो। आजकल त हामी गुगलमा पढ्ने पनि गर्छौँ। खास गरी हजुरले धेरै पटक चाहिँ सुनाइरहने पनि, अब त्यसले चाहिँ हामी सुन्थ्यौँ बिर्सिन्थ्यौँ। त्यसले गर्दा आज त जुन हजुरले भन्नुहुन्छ नि पेटको कथा क्या, यसलाई एकचोटि सम्झौँ न फेरि।
हो, हुन्छ ल। नेपाली समाजमा हजुरको चाहिँ कतिपय समाजमा हुने मान्छेहरू पनि कोही अब जस्तो वृद्ध भएर चाहिँ काम गर्न नसक्ने फरक पाटो भयो, काम गरेर खाने तर चाहिँ तपाईँको चाहिँ जाँगर नभएका त्यस्ता मान्छेहरू पनि छन्। त्यसै सन्दर्भमा एउटा चाहिँ मैले एकजना 96 वर्षको मेरो चाहिँ त्यति बेलाका चाहिँ हजुरको पञ्चायतकालका चाहिँ प्रधान बुवा, हामीले जेठो बुवा भनेर नाम लिन्थ्यौँ, उहाँले चाहिँ हामीलाई चाहिँ साँझमा यसो ल आओ केटाहरू अनि बसौ कथा सुन भनेर भन्नुहुन्थ्यो र चाहिँ त्यो कथा चाहिँ मलाई आज झट्ट याद आयो।
ए।
अनि एकपटक चाहिँ हजुरको यो के अरे शरीरका सबै अङ्गहरू मध्ये अनि कसको महत्त्व चाहिँ बढी छ अथवा चाहिँ कसले चाहिँ सबभन्दा बढी चाहिँ महत्त्व छ भन्ने खालको प्रसङ्ग उठेछ। उठिसकेपछि अनि हामीले चाहिँ आँखाले चाहिँ मैले हेर्छु भन्छ, टाउकाले म सोध्छु भन्छ, खुट्टाले म हिँड्छु भन्छ, हातले चाहिँ म चाहिँ काम गर्छु, जङ्ग्रा ख्याउँछु भन्छ, अनि पेटले चाहिँ आखिरी बसेर मात्रै खान्छ भन्छ। अनि अब चाहिँ यसरी भएन, अब हामीले चाहिँ सबैले काम गर्ने भयो, पेट चाहिँ खाने मात्रै गर्ने भयो, त्यो गोजेर मात्रै गर्ने भयो, त्यो भएर चाहिँ यसलाई चाहिँ अब बदलाव गर्नु पऱ्यो हामीले भनेर चाहिँ उनीहरूले चाहिँ निर्णय गर्ने। निर्णय गरिसकेपछि अब आँखा चाहिँ म मजाले सुतिरहन्छु, हात चाहिँ म चलाउँदै चलाउन्न, अनि खुट्टा पनि म केही गर्दैन, हिँड्दिनँ, अनि टाउको पनि म केही सोध्दिनँ भन्दा चाहिँ उनीहरूले चाहिँ अब हामी चाहिँ सबैले सल्लाह गरेर के भन्दा पेटलाई चाहिँ अब खाना खान नदिउँ, हामीले गर्दा उसले खाइरहेछ, हामीले गर्दा उसले खान्छ भने हामीले काम नगर्दै उसले कसरी खाँदो रहेछ त हेरौँला हामी पनि भनेर चाहिँ उनीहरूले चाहिँ त्यो निर्णय चाहिँ के गरे भन्दा अब चाहिँ हामी काम नगरौँ, काम नगरिसकेपछि पेटले कसरी खाँदो रहेछ त भनेर चाहिँ उनीहरूले चाहिँ त्यो निर्णय गरे।
हिँड्दिनँ।
निर्णय गरिसकेपछि के गरे भन्दा अब हात पनि चुस्त चुप्प लाएर बस्यो, अनि आँखा पनि बन्द गरेर बस्यो, अनि पेट पनि त्यसरी ऊ टाउको पनि तपाईँको चाहिँ केही सोचेन। अनि उनीहरूले चाहिँ अब सबै अङ्गहरू खुट्टा हात टाउको सबैले चाहिँ केही पनि गरेन, उनीहरू चाहिँ चुप्प बस्यो। लगभग लगभग 2-3 दिनसम्म भइसक्यो। 2-3 दिनसम्म भइसकेपछि अनि पेटले त अब कहीँबाट पनि आएन, उसले त खानेकुरै भएन, अब कसैले लगेर खाने चिज हो त्यो त, आफै जान सक्दैन, पेट त हिँड्दैन के अरे।
आफै जान सक्दैन।
त्यसपछि अनि हात आँखा टाउको खुट्टा अनि चाहिँ उनीहरू चाहिँ चुप्प लाएर बसिरहन्। अनि पछि चाहिँ सबभन्दा सुरुमा चाहिँ असर चाहिँ खुट्टालाई परेको, ओहो यो त के भयो त, हामी त चुप्प लाएर बस्यो, अनि म त यसो के अरे खुट्टा फर्कियो जस्तो, ताकत नलाए जस्तो हुन लाग्यो त, अनि यो त हामीले काम नगरेपछि त्यस्तो हुँदो रहेछ, अनि चाहिँ यो के भएर यस्तो भयो त, आखिर अङ्ग त एउटै थियो, शारीरिक संरचना त एउटै हो, त्यही अङ्गभित्रको पेटलाई उनीहरूले चाहिँ रिसाएर नदिएका हुन्। त्यसपछि आँखाले पनि ओहो म त हेर्न पनि गाह्रो भयो, अनि हातले पनि ओहो म त यसो हात सात चलाउनु पनि मलाई गाह्रो भयो भन्छ। अनि पछि फेरि उनीहरूको चाहिँ अब एउटा के भयो भने अनि पेटलाई रिसाएर चाहिँ हामीले खाना दिइएन, पेटको कारणले गर्दा पेटमा गएर खाना पचिसकेपछि सबै अङ्गलाई चाहिँ उसले शक्ति दिँदो रहेछ, त्यो शक्तिले गर्दा हामी चलेका रहेछौँ, हामीले पेटलाई खाना दिएको रिस होइन कि पेटले गर्दा हामीलाई चलाएको रहेछ भनेर चाहिँ उनीहरूले चाहिँ एउटा मनन गरे।
ए।
मनन गरिसकेपछि होइन अब चाहिँ हामी पेटसँग रिसाउनु हुँदैन, पेटसँग रिसायो भने त हामी बर्बाद रहेछौँ फर्स्टमा त। त्यो भएर 3 दिनपछि उनीहरूले निर्णय के बदले भने अब हामीले फेरि अब पेटलाई खाना खुवाउनुपर्छ, पेटमा गएर खाना खाइसकेर पचिसकेपछि बल्ल हामीलाई उसले शक्ति दिँदो रहेछ। त्यही भएर शरीरको सबभन्दा मेन अङ्ग त सबै महत्त्वपूर्ण छन्, तर पनि हामीले काम गरेर तपाईँको चाहिँ के अरे हामीले काम गरेर पेटमा खाना गइसकेपछि त्यो पेटले चाहिँ के गर्दो रहेछ भन्दा पेट एउटा पच्छ, पचिसकेपछि अनि बल्ल चाहिँ अरू अङ्गले चाहिँ शक्ति पाउने हुन्। त्यस कारणले गर्दा शरीरको महत्त्वपूर्ण भाग भनेको चाहिँ तपाईँको पेट हो। त्यस कारणले गर्दा पेटलाई चाहिँ हामीले चाहिँ ऊ सुरक्षा गर्नुपर्छ। पेटको कारणले गर्दा हामी चाहिँ चलिरहेको रहेछौँ अहिलेसम्म भन्न चाहिँ लास्टमा फेरि उनले निर्णय बदलेर अनि चाहिँ पेट चाहिँ हाम्रो चाहिँ शरीरको सबभन्दा महत्त्वपूर्ण पार्ट रहेछ भन्ने कुरा चाहिँ उनले चाहिँ निर्णय गरे।
नत्र त जस्तै हातले काम गरिरहँदा एब्जर्प्सन अथवा पाचन हुने हो भने त आँपहरू खानाहरू सिधै एउटा हुनुपर्ने हो, भएन।
हुनुपर्ने त्यो पनि भएन। 3 दिनसम्म उनले हेर्दाखेरि तपाईँको चाहिँ के भयो त भन्दा ओहो अब 3 दिनपछि त हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, आँखा पनि चल्दैन।
हेरे
अब पेटलाई हामीले रिसाएर चाहिँ यस्तो गरियो, पेटमा खाना हामीले पुऱ्याइदिएको भएर हामीले उसलाई चलाएको रहेछ, उसले हामीले चलायो नि त, चलाइसकेको कारणले गर्दा हामी चाहिँ पेटलाई हामीले बायस गर्न हुन्न। शरीरको महत्त्वपूर्ण पार्टमध्ये बेस्ट पार्ट भनेको चाहिँ पेट हो भन्ने चाहिँ कुरा चाहिँ फाइनल भयो।
त्यो चाहिँ निर्णयको हिसाबले कि अहिले कति मान्छेहरूले चाहिँ यो निर्णय नै फाइनल हो भन्छन्, यही निर्णय हुनुपर्छ भन्छन्, जिद्दी गर्छन् नि। त्योसँग यससँग जोड्ने हो भने यसलाई कसरी भन्नुहुन्छ?
अब यसको महत्त्वपूर्ण कुरा त अब चाहिँ के अरे जस्तो 5वटा औँलामा 5वटै औँलाको महत्त्वपूर्ण छ, जस्तो एउटै औँला नभए पनि चल्नु त चल्ने कुरा भयो।
चल्ने भयो
तर अब उनीहरूको चाहिँ अनुभव के भयो भने तपाईँको चाहिँ मानव शरीरको महत्त्वपूर्ण पार्टमध्ये पेटमा खाना गइसकेपछि बल्ल सबै अङ्गहरू चाहिँ चल्दो रहेछन् भन्ने कुरा भयो कि मेन चाहिँ कुरा।
हो,
उनीहरूले निष्कर्ष के निकाल्यो भने हामी रिसाएर चल्दो रहन्छ, हामी रिसाएर चल्दो रहन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ सबै कुरा चाहिँ के गर्नु पऱ्यो भन्दा सबै अङ्ग मिल्नु पऱ्यो, सबै मिलेपछि बल्ल चाहिँ त्यो के अरे हामी सबै चल्छौँ भन्ने कुरा निर्णय गरे लास्टमा।
मतलब हामीले चाहिँ काम गऱ्यौँ अनि हामीले गर्दा उसले भयो भन्ने भयो, तर खास हामीले गरेको कामले उसले खाएर उसले पचाइदिएर हाम्रो यहाँसम्म पुर्याइदिनु भयो
पुऱ्याइदिने भयो। त्यस कारणले गर्दा हामीले पनि उसलाई सहयोग गर्नु पऱ्यो, उसले पनि हामीलाई सहयोग गर्छ बल्ल, टिमवर्क हो होइन।
भनेपछि टिमवर्क हो होइन?
त्यस कारणले गर्दा एउटाले गरेर हुने त हुँदैन, यहाँ सबैले गर्नुपर्छ भन्ने कुराको चाहिँ यसले चाहिँ ऊ निष्कर्ष दिन्छ कि।
निष्कर्ष दिन्छ। भनौँ त एउटा अफिसमा होल टिमको होइन, कुनै कुनै मान्छे पेसिभ बसे आउँछ,
हो, कार्यालय सहयोगीदेखि हाकिमसम्म सबै मिलेपछि पो काम हुने हो होइन।
घरको नातिदेखि हजुरबासम्म होइन।
हजुरबासँग मिल्नु पऱ्यो हो नि,
त्यसले गर्दा टिमवर्कको हिसाबले गर्दा सबैजना मिल्नु पऱ्यो। कसै कसैले काम नगर्दाखेरि, कसै कसैले त्यही देखिने गरी नहुँदा पनि नदेखिने गरी धेरै काम हुँदो रहेछ नि त।
हो धेरै हुँदो रहेछ
पेटले साँच्चै भन्ने हो भने के सर, पेटले साँच्चै नपचाइदिने हो भने
अनि चल्छ कसरी त?
होइन, तिमीले ल्याइदिएको खानेकुरा मैले खाइदिन्छु, नपचाइकन पठाइदिन्छु भने के हुन्छ?
अनि फेरि बिरामी हुन्छ, फेरि चल्दैन
फेरि बिरामी भयो होइन। त्यसले गर्दाखेरि यो टिमवर्क पनि भन्न चाहन्छु एकदमै यो मार्मिक कथा पनि।
हो
तर कहिलेकाहीँ हामीले चाहिँ मान्छेको काम छैन भनेर हामीले केयरलेस गर्छौँ, तर उसले अन्जान तरिकाले हामीलाई फुल सपोर्ट गरेको देखिन्छ क्या।
हो हो नि,
सबै कुरा बोल्नुपर्छ, हिँड्नुपर्छ, काम गर्नुपर्छ भन्ने छैन। कहिलेकाहीँ त्यो टिमवर्कमा चाहिँ कसै कसै अनसिन हुन्छन्, तर त्यसको मुख्य भूमिका पनि हुन्छ रहेछ, त्यही होइन।
हो हो मेन त्यही हो।
र एकदम खुसी लाग्यो, thank you so much.
हस्, thank you thank you.
फेरि भेटौँ। सबैको पेट स्वच्छ पनि हुनु पऱ्यो, स्वस्थ पनि हुनु पऱ्यो होइन, खुसी खुसी होइन।
हो अनि खुसी खुसी।
Okay, thank you sir, thank you.